सुलिथान।
हेलो, नमस्ते सेवारो, मेरो युट्युब च्यानल साङ एन्ड बिनमा हार्दिक स्वागत छ। दर्शकवृन्द, पक्कै पनि थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला, आज म धरान 20 मा रहेको सुलिथानको दृश्य लिएर आएको छु। मैले धरानबाट चिण्डे डाँडासम्मको रोडवे योभन्दा अगाडि नै देखाइसकेको छु। तसर्थ आज म चिण्डे डाँडाबाट सुलिथान जाने सडक र वरपरको रमाइला दृश्यहरू देखाउँदै लानेछु। आउनुहोस्, सुलिथान अब 15-20 मिनटसम्मको यात्रा गरेर पुग्नेछौँ। त्यहाँ पुगेपछि सुलिथान आसपासका क्षेत्र अवलोकन गर्नुका साथै त्यहाँको वस्तुस्थितिको बारेमा केही बुझ्नेछौँ। ल यात्रा सुरु गरौँ है त।
ए ल त्यस दर्शकबिन, म चिण्डे डाँडाबाट सिधै यो उकालो बाटो आएको छु र यहाँबाट अलिकति पर्तेसम्म बाटो जान्छ, त्यहाँदेखि चाहिँ टुङ्गिँदो रहेछ। म चाहिँ खास गरी यहाँबाट भेरटार निस्किनु पर्यो भनेर आएको, तर यहाँ माने डाँडासम्म मात्रै आएर यहाँनिर चाहिँ एकजना पुजारी बाजेले भेटेँ र यहाँनिर चाहिँ सुलिथान यो भताङ भुतुङ राजदरबारदेखि यो एउटा गढी जस्तो मैले बुझेँ है। यहाँ पूजा आज हुन्छ अरे, के हुन्छ म त्यहाँको सम्पूर्ण विवरण म तपाईँलाई देखाउने छु।
माथि थोरै बस्नु।
हुन्छ हुन्छ।
त्रिभुवन राजा हो, त्रिभुवनी रानी हो, सुबाकने केटा हो, सुबाकने केटी हो, भगवान नारायण हो। म दिलबहादुर तामाङ यही ठाउँमा जय जनामा भइआएको हो। सानो बाला माया सुलिथान छ भनेर सोचमा आएन। पछि म 60-50 वर्ष पुगेपछि यहाँ सुलिथान सुलिथानी छ भनेर मनमा सोचमा आयो। मैले जहाँदेखि जुबाबती यही ठाउँमा जय जन्म भइआएको हुनाले म।
सानो आना बालखामा एक गाउँमा घुमी खेलिरहेको हो। यहाँ भुइँभित्र नै मैले देव भेटिआएको। मैले अहिले माथि निकालेर लुगाफाटा कल्पना गरेर राखिरहेको छ। उहाँले आयुदान वरदान गराइदिनेमा छ। हजारौँ हजारौँ लाखौँ लाखौँ आयुदान वरदान मागिरहेको। म धामी होइन, विधवा पनि होइन, म यही ठाउँमा चाहिँ जन्म भइआएको हुनाले अलिकति केही पिरधक्क भएको हुनाले अहिले 10 वर्ष भयो मैले व्रतन विधान गरेको। भगवानहरूलाई नमस्कार गरिरहेको छु। आउने जानेलाई दुबाबती गर्नेलाई आयुदान वरदान दिलाइदिनेछ। रक्षा सीमा गराउन आउनुभएको छ। आयुदान गराइदिनु, वरदान गराइदिनु। पुजारीले दुबा फुला फले त गरिदिरहेको छु। रक्षा सीमा गराइदिनु। सुलिथाना सुलिथानीले उहिलेदेखि नै बाटाबुङ्गे राजा भएकोदेखि नै स्थापना भइआएको भनेर बुझिआएको। रक्षा सीमा गराइदिनु हुनेछ। आउने जानेलाई म पुजारी हुनु आएको। यहाँ स्थापना बला पिता माग्न थालेको अहिले 10 वर्ष मात्रै भइरहेको छ। दुईजनाले यहाँ नै मुनि दशा फिजा मुनि नै आमा बुवा समेतै जन्म भएको म दिलबहादुर समेत दुईजनामा भइआएको हुनाले मैले दुबाबती चढाइरहेको छ। पाप हतेला कटाइदिन्छ, ब्रह्म हते कटाइदिन्छ, सय सतुरा हटाइदिनेछ। सुलिथाना सुलिथानी म बिहानै बिचाएर दुबाबती गर्न थालिरहेको छु। यमराज धक्का दिनेवाला छैन भनिरहेको छ। शरण पिछा परिरहेको छ। भगवानलाई नारायणलाई रक्षा सीमा गरिरहेको छ। भुइँभित्र भए पनि बसिरहेको छ। शरण बढाइदिनुहुन्छ। आउने जानेलाई आइव दान गराइदिन्छ। उहाँ भाइ पनि आउनुभएको छ, उहाँलाई आयुदान गराइदिनु, वरदान गराइदिनु म पुजारीले भनेको बमोजिम समापन बढी परण सय सतुर हटाइदिनु, तन समापत्तिमा लाभा गराइदिनु। सुलिथाना सुलिथानीले क्षमा गराइदिनु, म पुजारी हुनु आएको छु, 10 वर्ष भयो, रक्षा क्षमा गराइदिनुहुन्छ। प्रथम विधान गरिरहेको छ, प्रथम परिरहेको छ। माता मुङ्गे राजा भएकोदेखि नै यहाँ मान्छे मारेको होइन, सुली अपराधी पापीहरूलाई चाहिँ यहाँनिर त्यस्तोलाई चाहिँ ल्याएर सुली जगाउने ठाउँ हो भनेर भनिराखेको छ। यहाँ साना होइन केही शक्ति छ यो सुलिथानको। बता मुङ्गे राजा पनि गरिरहनु भएको थियो। यहाँ हान्था भएर म राजा हुन्छु भनिकन हान्था भएको हुनाले बता मुङ्गे राजाले तिमीहरू दुईजनामा एकजना बस्नु भनिकन भन्नुभएको भन। तर उहाँहरू हान्था भएर सुलीमा जग्गा जागेर मरेको त होइन भनी भन्छ। तर सुली जागेपछि त्यो सबैजना जानु भएको हो। अरूले भन त त्यहाँ मान्छे मरेको छ भनी भन्छ। सुलिथाना सुलिथानीले होइन भनेर भनिराख्नु भएको छ। पापी अपराधीहरूलाई चाहिँ होला भनेर भएको लक्षण छ, पिच्छा छ। आइजान दिनु वरदान दिनु।
अब सक्यो हजुर।
हजुर।
ए यो माथि यो सर्पको ऊ जस्तो छ, यो के हो यो खासमा? सर्प यो काँचुली फेरेको होइन? देख्नु भएन तपाईँले? यहाँनिर सर्पको खोल छ त, काँचुली फेरेको।
ए भयो त रहेछ त नि हजुर। यहाँ घुम्दै होला, सानो रहेछ।
ए तपाईँले राख्नुभएको होइन?
होइन हजुर, यो मैले त यहाँनिर मात्रै अरू ल्याउँछ बाँध्छ।
ए दर्शकबिन, म अहिले धरान बिस यो चिन्डे डाँडादेखि माथि यो अग्लो डाँडा छ, यहाँनिर चाहिँ एउटा सुलिथान देवी थान रहेछ है। यहाँ चाहिँ एकजना हाम्रो तामाङ गुरुजी हुनुहुन्छ र म यहाँ घुम्ने क्रममा उहाँले सुलिथानको बारेमा केही बताउने कुरा गर्नुभएको छ। म अब केही जिज्ञासाहरू पक्कै पनि यहाँबाट पनि केही हामीले ज्ञान गुणका कुरा लिन सक्नेछौँ। नमस्ते हजुर,
नमस्कार हजुर।
तपाईँको शुभ नाम हजुर?
हजुर, मेरो दिलबहादुर तामाङ।
दिलबहादुर तामाङ होइन हजुर?
हजुर।
ए भनेपछि यहाँ चाहिँ तपाईँले पूजाआजा चाहिँ कहिलेदेखि गर्न थाल्नुभएको?
हजुर, अहिले मैले गर्नु थालेको, पूजाआजा गर्नु थालेको 10 वर्ष भयो हजुर।
10 वर्ष भयो।
हजुर, 10 वर्ष।
ए यो 10 वर्षभन्दा अगाडि चाहिँ कसले पूजाआजा गर्दै हुनुहुन्थ्यो?
त्यतिखेर मैले त देखिनँ, त्योभन्दा पहिला त कसैले गरेको थिएन।
हजुर। ए
अनि पछि यो खन्दाखेरि चाहिँ उहाँहरू भेटाएर अलिकति मलाई अलिक दुःख दियो।
हजुर हजुर। ए दुःख दियो।
हजुर, दुःख दियो।
तपाईँको घर
हजुर, यहीँ मुन्तिर।
यही थानदेखि अलिकति मुनि भएकोले तपाईँले दुःख दिएपछि यहाँ डाँडामा आएपछि यहाँ खन्दाखेरि यो ढुङ्गाहरू निस्क्यो भन्नुहुन्छ होइन तपाईँ?
हजुर हजुर हजुर, यो ढुङ्गाहरू निस्क्यो
यस्तो ढुङ्गा चाहिँ यहाँनिर धेरै छ र यहाँनिर अहिले यो जुन वरिपरि वाल लाउनु भएको पनि सबै यही ढुङ्गाले लगाएको भन्नुहुन्छ उहाँले होइन? अनि यो जुन तपाईँले अघि थोरै यो कोट्याउनु भयो, यो भत्ताङ भुतुङ राजदरबारदेखि नै यो चलिआएको भन्नुभयो, के छ यसमा केही बताइदिनुहुन्छ?
हजुर। यो भित्र त त्यो एकजना मान्छेले चाहिँ तपाईँ के अरे ऊ नक्सल लिएर आएछ। म त्यतिखेर 25-26 वर्षको थियो।
हजुर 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 हजुर
यहाँ खर काटी हिँड्थ्यो। मेरो घर यहाँ नजिकै हो, जन्मथलो यहाँ नै हो।
हजुर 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 हजुर
अनि त्यो मान्छेले भन्यो, म यहाँ यहाँ काम गरिरहेको छु, म यसको वास्ता गरेको थिएन, यहाँ रहेछ, यहाँ सुलिथान यहाँ हो भनेर भन्यो उहाँले।
हजुर हजुर
अनि आएर यसो धुपबत्ती उसले पनि धुपहरू बालिदियो। अब मैले वास्ता गरेको थिएन। अनि उहाँले पनि भन्नुभयो तपाईँ घर कहाँ भन्दा ऊ त्यही घर हो भनेर भने। ए भन्यो, तपाईँले पनि धुप गर्दा हुन्छ, म पछि बसेको थिएँ, के को धुप गर्थेँ र, धुप गर्नुहोस्, तपाईँ यहाँ बस्नुभएको रहेछ, यहाँ शक्ति छ राम्रो, यो भाताभुङ्गे राजादेखि नै भइआएको हो,
हजुर हजुर।
योले केही गर्दैन, तपाईँले गर्दा केही फरक पर्दैन, हामी त टाढाबाट आएको भनेर पनि उहाँले भन्नुभयो। तर त्यतिखेर मैले पनि त्यति केरकार गरिनँ, अब सानो मान्छेमा केरकार गर्नु।
हजुर। हजुर हजुर।
उहाँले नै भन्नुभयो गर्नुहोस् भन्यो, उहाँले पनि धुपबत्ती गरेर जानुभयो। अनि म त्यति त्यति बसेँ, उता उठ्ने क्षेत्र भएको म पनि तलतिर गएँ। त्यसो हुँदा हुँदै त्यहाँ पछिबाट चाहिँ यसो मलाई पनि राति सपनामा दियो, तपाईँले धुप गर्छ भने गर, धुप गर्दैन ठिक हुँदैन भन्ने खालको आयो।
हजुर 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 हजुर।
त्यसो भएको हुनाले अनि मैले भुइँमै धुप गरिरहेको छु।
हजुर हजुर।
अनि धुप गर्दा गर्दा पछि त यो बनाउँदै सिँढी बनायो, यहाँ बार्यो, अनि यहाँ पुरै बनाउनु थालेपछि मैले अहिले माथि निकालेर उहाँलाई एकदमै ध्यान गरिरहेको छु।
हजुर हजुर। हजुर हजुर।
अरू अरू आउँछ टिका लगाइदिन्छु।
हजुर।
त्यो भएर मैले गर्नु थालेको हो, नत्र भने त म गर्नेवाला त थिएन।
यो तपाईँले भत्ताङ भुतुङ राजदरबारदेखि नै चलिआएको भन्नाले भत्ताङ भुतुङको राजाले जतिखेर बुद्धिकर्ण रायहरूले यहाँ राज्य गर्नुहुन्थ्यो, उहाँहरूले यहाँ आएर के पूजाआजा गर्नुहुन्थ्यो?
हजुर हजुर, अलिअलि गर्थ्यो अरे अरूले, त्यो उहाँले चाहिँ भन्नुभएको हजुर, मलाई त थाहा भएन, म सानै थियो त।
हजुर।
अनि उहाँहरूले पनि गर्नुभएको हो, तपाईँ यहाँ बस्नुभएको रहेछ, तपाईँले गर्नु केही हुँदैन भन्नुभयो।
हजुर हजुर।
अनि उहाँहरूले यहाँ चाहिँ के अरे त्यस्तो अपराधीहरूलाई उहाँहरू हानथाप भयो अरे क्या हजुर, हानथाप भयो अरे।
हजुर हजुर।
हानथाप हुँदाखेरि चाहिँ त्यो त तिमी राजा बस्नु, त्यो चाहिँ भाताभुङ्गे राजा नै भन्नुभएको अरे, उहाँले भन्नुभएको, मलाई त के थाहा हुन्छ र। भाताभुङ्गे राजाले भनेको, तर उहाँहरू बस्नु सकेन, त्यति छोडेर जानुभयो। के भयो, तपाईँले गर्दा केही हुँदैन, तपाईँ घर यहाँ रहेछ भनेपछि चाहिँ अनि पछिबाट चाहिँ मैले वास्ता गरिनँ। तैपनि अब म 60 वर्ष पुग्नु थालेपछि चाहिँ अलि दुःख पिर धक्का दियो।
हजुर।
अनि आएर गर्नु थालेपछि अहिले केही हुँदैन, अहिले ठिक छ।
हजुर हजुर। हजुर हजुर।
बिहानै आउँछु, धुपबत्ती गर्छु, धुपहरू बाल्छु, फुलफलहरू राख्छु, हानमार काटमार चाहिँ छैन, बन्द गरिरहेको छु।
हजुर। बलि चाहिँ चढ्दैन यहाँ होइन?
हजुर।
हजुर।
अनि त्यही गरेर मैले चाहिँ गर्नु थालेको, नत्र म गर्नेवाला त थिएन।
हजुर। अनि विशेष गरी कुन बार चाहिँ यहाँ धेरै पूजाआजा गर्न आउनुहुन्छ?
ए यता गाउँको पनि आउँछ, कहिले त झापाको पनि आउँछ हजुर, विराटनगरको पनि आउँछ कहिलेकाहीँ, कहिले त एकजना एक दुईजना काठमाडौँबाट पनि पोहोरतिर आउनु थालेपछि मैले पनि सोध्नु थालेँ, कताबाट आउनुभयो हजुरहरू भन्दाखेरि यहाँ हामी सुलिथानमा आएको, सुलिथान रहेछ, धुपहरू चढाउँछ आउँछ हजुर, कहाँ कहाँ टाढा टाढाको पनि आउनु थालेको छ।
झापाको पनि आउनुहुन्छ? हजुर हजुर। हजुर हजुर।
अनि उहाँले पनि भन्नुभयो राम्रै गर्दै लानु, तपाईँले गर्दैछु यतिको त, अब हामी त कहिले काहीँ आउने हो, तपाईँले यसो टिकाहरू लगाइदिनु, राम्रै गरिदिनु, राम्रो बनाउनु भएको छ भनेर उहाँले भन्नुभयो।
हजुर हजुर।
अनि मैले त्यति मैले गर्नु थालेको हो। यो त खै उहिले इतिहासदेखि नै भइआएको चाहिँ भन्छ। अहिले साधारण चाहिँ इतिहासदेखि पछि भाताभुङ्गे राजा, इतिहासदेखि पछि भाताभुङ्गे राजा अनि हरिगङ्गा काली, त्यस्तो त्यस्तो भएर आएको अरे।
हजुर हजुर। हजुर हजुर।
उनीहरूले छोडेर गइसकेपछि यो लापरवाही रहेछ हजुर, मेरो नम्बरी जग्गा हो यो मेरो।
ए यो तपाईँको नम्बरी जग्गाभित्र पर्छ यो?
हजुर हजुर, यहाँ हाम्रो जग्गा यो पर्छ, 1 बिघा जग्गा छ तलसम्म, मेरो आफ्नै जग्गा हो।
हजुर हजुर।
अनि पछि यो बार दियो, यो बारेको अहिले 3 वर्ष भयो हजुर, राम्ररी बनाएको सर।
ए यो बारबेर यो जुन कम्पाउन्ड लाउने खर्च चाहिँ कसरी जुटाउनु भयो तपाईँले?
यो हजुर वाडाबाट दिनुभयो होला हजुर, वाडाबाट दियो कि कसरी दियो।
ए वडाबाट दिनुभयो?
यो चाहिँ कर्णले गरेको, कर्ण अध्यक्ष थियो, उहाँले नै के के गर्यो बनाइदिनु भयो।
हजुर हजुर।
अनि मैले यसो बारबेर गरेर राखिरहेको छ।
ए यो तपाईँको अहिले नम्बर जग्गामा छ भनेपछि त मन्दिरको लागि तपाईँले दानै दिनुभएको होला नि कति जग्गा त होइन?
हजुर दिनु पऱ्यो होला नि हजुर, मेरो जग्गै हो हजुर, दिनुपर्ने हो।
होइन? हजुर। ए हजुर हजुर।
अनि मैले आफै गरिरहेको छु, चलाइरहेको छ। त्यही हो नि हजुर, मेरो जिउभरि चाहिँ चलाउने, त्यहाँदेखि अर्को आउँछ होला नि हजुर।
हजुर हजुर।
मेरो जिउभरि त अब छोड्ने कुरो भएन, मैले भोग गरिरहेको कुरो हो।
हजुर हजुर। हजुर हजुर।
त्यसरी नै उता चाहिँ एकजना बसेको थियो अरे, इतिहास कुन चाहिँ बसेको थियो अरे पर, त्यहाँ यहाँ चाहिँ अब तल भुइँमा भएको हुनाले अहिले मैले माथि निकालेको मैले नै हो, राम्ररी बनाइरहेको छ।
हजुर हजुर।
अहिले हामीले धुपबत्ती गरिरहेको छु, हानमार कारमार अरूले गर्नु दिएको छैन, बन्द गरिरहेको छ। धामीहरू आउँछन्, यहाँ बस्छ, राम्ररी यहाँ घुम्छ, गर्छ, ढोग्छ, जान्छ। उहाँहरू 6-6 महिना आउनुहुन्छ, उहाँहरूले गर्नुहुन्छ।
ए
म त बिहानै पछि गर्ने हो। त्यही भएर चाहिँ यहाँ जैजन्म भएको हुनाले मैले अब यो गर्नु थालेको।
हजुर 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 हजुर।
अरूले पनि ठिकै छ, यो तपाईँले गर्नुभएको छ, ठिक छ, धन्यवाद छ भनेर उहाँहरू खुसी भएर जानुहुन्छ मन्दिर भएर।
ए हुन्छ हजुर, तपाईँले यो सुलिथानको बारेमा बताइदिनु भयो र तपाईँ पुजारी पनि हुनुहुन्छ है।
हजुर
यो जानकारीको लागि धेरै धेरै धन्यवाद। र कतिपयलाई यो कुरा थाहा छैन है, सबै सामु यो पुगेर अरू पनि पक्कै यहाँ पूजाआजा गर्न आउनुहुनेछ भन्ने लागेको छ है। ल धन्यवाद हजुर तपाईँलाई।
हजुर, धन्यवाद।
पहाडको चित्र जस्तो देखिन्छ है। दर्शकवृन्द, मैले सुलिथान आसपासको दृश्य र यसको बारेमा पुजारीले दिएको अभिव्यक्ति पनि सुनाएँ। यो ठाउँबाट मौसम सफा भएको बेला धरान मजाले देख्न सकिने रहेछ, तर कुहिरो छिनमै लाग्ने छिनमै हट्ने पनि गर्दो रहेछ। लौ त दर्शकवृन्द, भिडियो के कस्तो लाग्यो अमूल्य सल्लाह र सुझाव दिनुहोला। धन्यवाद। नोकिन सेवारो।